Dikshant Movies Creation Private Limited.
आमा नि कहाँ जानुभएको, भोक लाएर कस्तो भएर बिस्कुट खायो।
हेर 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 हेर, केही काम गर्नु छैन, केही छैन, बिस्कुट गम गम मिठो मिठो खाएर बस्ने, लाज शरम नभएको।
काम त गरेरै आएको आमा, घाँस काटेर गाईलाई हालिदिएर आएको, घर आएर हेरेको तपाईँ नहुनुहुँदो रहेछ, भोक लाएर लास्टै भएको थियो, त्यहाँ एउटा बिस्कुट रहेछ अनि त्यही खाएको मैले त।
हेर हेर, बोल्नलाई अलिकति लाज शरम नभएको। मेरो छोरा कपलक्क खाएर ऊ गरेर हिँड्यो, अहिले यत्रो उमेरमा विधवा भएर हिँड्नुपर्छ?
मैले खाएको हो र?
नखाएको भए त किन मर्थ्यो र मेरो छोरा?
त्यति नै आयु लिएर आउनु भयो रहेछ, मर्नुभयो, अब के गर्ने त मैले?
एउटा नाता नातिनी देख्न पाएन मेरो आँखाले, मेरो काखमा खेलाउनु पाएन, त्यत्तिकै मेरो छोरा कप्लक्क खाइहाली मरिहाली यसले। अब जाने होला नि, अर्को नठो समातेर जाने होला नि। त्यही भएर ऊ मिठो मिठो खाएर बलियो भएर म यो घरमा के काम गर्नु र, म यो घरमा बस्ने नै छैन भनेर सोच भएर हिँडेको होला होइन?
काम गरे होइन मैले? नभन्नु है आमा, बिहान बिहानै 9:10 बज्न लागिसक्यो, अहिलेसम्म भात पकाउनु भएन, घाँस काटेर आएको मान्छे भोक लाग्यो, त्यहीँ बिस्कुट रहेछ यही खाएँ मैले, के गल्ती गरेर?
घाँस काटेर आएको रे, म भर्खरै गोठमा पुगेर आउँदा एक थोपा एक ऊ पनि थिएन, घाँस
घाँस गाईलाई हाल्दैन आएको, गाईको डुडमा हेरेको भए हुन्छ नि, खाँदैछ होला गाईले।
खाएको भएर डाँडो कराएर जित्दै नि। कहाँ गएर बाहना बनाएर कहाँ डुलेर आयो, बिहानै फुत्त निस्केर गयो, कहाँ गयो, यस्तो ठाउँमा जान्छु भन्ने पनि छैन, उस्तो ठाउँमा जान्छु भन्ने पनि छैन, फुत्त निस्क्यो गयो, आफ्नो खुसी गर्यो। होइन, गर्न खोजेको चाहिँ के? तिमीले जहिले यसरी अचेल त झन्झन यो त झन्झन एउटा सासूलाई अलिकति एक वचन सोध्नु छैन, के छैन, ट्याममा आफै पकाए हुन्थ्यो नि त, मैले पकाएर दिनुपर्छ?
मैले पकाएको तपाईँले त विधवाले पकाएको खान्न भन्नुहुन्छ, अनि म कसरी भान्सामा जाने?
म खाए पनि नखाए पनि आफै घिचे भइहाल्थ्यो नि त नि पकाएर।
मैले भान्सामा छोसी तपाईँ कति दिगदिग मान्नुहुन्छ, विधवाले पकाएको खान्न म भन्नुहुन्छ, अनि म भान्सामा किन जाने? म जान्न।
विधुवालाई विधुवा नभए नभनेर के भन्नु त? उहिले नै मेरो छोरा अलक्षिण भएर मेरो छोरालाई कपलक्क खाए, लक्षण भएको भए त यतिखेरसम्म त एउटा नातो नातिनी त खेलाउनु पाउँथ्यो नि, छोरा मरे पनि। उहिले नै म नपाउने, पछि पाउन भनेर बस्या होला।
तपाईँको छोराले भने हो, मैले भने हो र? म कमाउँछु, म जमाउँछु, म एकदम सेटल हुन्छु, त्यसपछि बल्ल बेबी प्लानिङ गर्ने भनेर भन्नुभयो। के थाहा त उहाँलाई नि मरेर जान्छु भन्ने के थाहा, मलाई नि मरेर जान्छन् भन्ने मलाई के थाहा?
बिहा गरेर यत्रो 3-3 वर्ष भइसक्यो, एउटा नाता नातिनी दिने होइन, ऊ बुढालाई कहिले खाउँला, म अरूसँग कहिले जाउँला भनेर सोच गरेर, नराम्रो नराम्रो सोच गरेर सराप्तै बस्यो होला। त्यही भएर
तपाईँले चाहिँ त्यस्तो सोच गर्नुहुन्छ र?
अहिलेसम्म मेरो छोरालाई मैले एक हप्ता सरापेको सुनेको छ तैँले?
मैले चाहिँ सलापेको सुन्नु भएको थियो,
के थाहा मन मनमा होला नि, यस्तो राम्रो छोरालाई घपलक्क ऊ गरिहाल्यो, खाइहाल्यो।
आफू जस्तो त्यस्तै सोचेको होला नि।
मैले के गरेँ? अझै सासूसँग मुख मुख लाग्नलाई अलिकति ऊ हुँदैन डर, अलिकति डर हुनु पर्दैन?
तपाईँले बालाई त्यस्तै सराप्नुहुन्छ र मरोस् भनेर?
मैले बालाई सरापेको भएको भए त मर्थ्यो होला नि तेरो ससुरो बा। आफ्नै आफ्नै पाराले ऊ दिमाग खुस्केर बाहिर बाहिर गएर बाहिर बाहिर खाएर बस्या होला नि।
तपाईँले पनि दिमाग खुस्कोस् भनेर सराप्नु भएको थियो र?
पहिल्यैदेखि त्यस्तै थिएन, अझ मुख मुखै लाएर अझै जे पाइ त्यही मलाई ऊ शब्द फर्काएर बस्छौ।
अनि तपाईँको छोराले पनि त त्यस्तै आयु लिएर आउनु भएको थियो होला, त्यतिमै जानुभयो। मलाई किन बारेमा छोरा टोकिस् छोरा टोकिस् भन्नुहुन्छ?
टोकेपछि त टोकेको त भन्नु पर्यो नि त नि। अलक्षिण कै नभएको, जा छिटो त्यहाँ गोठमा ऊ गर्न जा, भातसात खानु पर्दैन, भरे 3-4 बजे आएर खाइ हुन्छ।
भोक लाग्यो, हिजो बेलुका नि केही नआएको, भोक लाग्छ मलाई। अनि
हिजो बेलुका नखाएर के गरिस् त? कसलाई खुवाइस् त्यो मैले पकाएर दिएको भात?
हिजोको भातै दिनु भएको छैन तपाईँले, काँचै भात अस्तिको दिनु, साह्रो न साह्रो, तरकारी पनि थिएन, अनि त्यो निस्टो भात साह्रो न साह्रो गना थियो, अनि कसरी खाने?
दुनियाँले सुन्ने गरी अहिले काँचो दिएको भन्दा त काँचो पनि पोल्टोमा हालेर चबाउँदा हिँड्न अगाइहाल्छ नि। हामीले पहिले पहिले त्यस्तो पाउँथ्यो र? हामीले सासूले यसरी बसेको देख्थ्यो र? देख्दा के गर्थ्यो हाम्रो सासूले?
त्यो तपाईँको सासू त्यस्तो हुनुहुन्थ्यो, तपाईँलाई कति दुःख दिनुभयो, त्यही बुझेर तपाईँले मलाई त्यस्तो व्यवहार नगरिदिनु न त आमा।
पहिले त मैले गरेको थिएन नि, जब मेरो छोरालाई तैँले टोकेर मारिस् अनि त्यही भएर अनि मैले त्यहाँदेखि तँलाई उ गर्न थालेको मैले।
खालि मैले टोकेको, तपाईँले टोकेको होला नि त। त्यसो भए
अझ मलाई दोष लाउँछस्? मैले टोकेको, मैले मारेको, मेरो कारणले मरेको भएको भए त बिहे नगर्दै मर्नु पर्ने नि मेरो छोरा। लक्षिन कहीँ कहीँ नबिकेर मेरो छोरासँग बिहा गरेर आई, अहिले मेरो छोरालाई कप्ला खाइहाली, एउटा भएको सन्तान पनि न त
तपाईँले सन्तान गुमाउनु भयो, मैले नि लोग्ने गुमाएको छु।
तँलाई त पाउँछ नि, तँ त यहाँबाट फुत्त निस्केर अर्को समाएर गएपछि त लोग्ने पाइहाल्छ नि, मैले छोरा पाउँछ न त तेरो कोखबाट मलाई नाति भए पनि नातिनी भए पनि मलाई हुन्थ्यो कमसेकम। हामीले त आउने आएर एक डेढ वर्षमै पाउँथ्यो, पाएको थियो छोरा। तिमीहरूलाई चाहिँ के हो नाटक थियो? 3-3 वर्ष भए पनि एउटा पाउन नसक्ने भनेर हो कि?
तपाईँको छोरालाई भनेको भए हुन्थ्यो नि त पा भनेर, मैले जबरजस्ती म एक्लैले पाउन मिल्ने भयो, अहिले नि पाइदिन्थेँ। अब तपाईँको छोराले उ नगरेपछि मैले के गर्नु?
अब त्यहाँ उसमा च्यानमा गएर ऊ त्यो घाटमा गएर त्यहाँ माटोसँग खरानीसँग माग्न जानु मैले छोरालाई, नाति चाहियो मलाई भनेर, तँ पो मरेर गयो मलाई नाति चाहियो भनेर मैले माग्न जानु पर्यो। पढेको मान्छे त त्यत्रो पढेको मान्छे रे, एक पैसाको काम बुद्धि छैन। ए
मलाई नि पीडा उत्तिकै छ क्या आमा। मैले पनि तपाईँले भन्नलाई यसले त अर्को पोइ पाउँछ भन्नुहुन्छ, तर आफ्नो मनले रोजेर म योसँग जिन्दगी काट्छु, यही मेरो जिन्दगी हो भनेर बाआमाको काख साथ सबै छोडेर आएर यसरी भित्रिएँ। अनि कति दुःख सुख कति सपना देखेको थियौँ, सँगै जिन्दगी जिउने मर्ने कति थिए फ्युचर प्लानिङ, तर त्यो पुरा गर्न नपाइकन बिचैमा छोडेर जाँदा मलाई कस्तो भए होला।
अहिले पो सेतो कपडामा छ र कस्तो भएको छ यस्तो भएको छ भन्ने भन्छ त। अब यो जिन्दगीभरि यो लाउने त होइन होला,
लाउँछु त यही लाउँछु भनेर त मैले मर्दा मरेको ऊबाट त मैले खोलेकै छैन, मैले खोलेछु?
यही लाएर जान बिहेर छैन अरूसँग।
मलाई जानु नै थियो भने मैले रातो लाउँथेँ नि आमा। मेरो मनले माने छैन, मेरो मनले अरू लुगा नि स्वीकार गरेको छैन, अरू कुनै चिज पनि स्वीकार गरेको छैन र पो मैले यो लाएर हिँडेको छु त। मलाई अरूसँग रम्न घुम्न झम्न हिँड्न मन हुने भएको भएदेखि त मैले अर्कै लुगा लाएर हिँड्थेँ।
अलक्षिणीको बोल्नेको सोमा हेर्न, ऊ सासूसँग अलिकति कसरी बोल्नुपर्छ भन्ने कुरा एउटा छैन। अब त मैले गरेर खान्छु, म त ए यो बुढीलाई जसो जसो गरेर नि मैले यसलाई जितेर म त्यो सम्पत्ति सबै कामलाई गुलो पारेर म अरूसँगै जान्छु भन्ने सोच गरेर हिँडे हो कि यसको। अलक्षिणा
मैले तपाईँसँग सम्पत्ति मलाई दिनु, मेरो नाममा गरिदिनु भनेको छु र?
अहिले 2 दिन पो भन्दैन त, पछि पछि भएपछि भन्दै जान्छ होला नि।
तपाईँको छोरा मरेको 2 दिन मात्रै भयो,
2 दिन जस्तै त हो नि मेरो छोरा मरेको।
हामीलाई त वर्षौँ लाग्छ, तपाईँलाई त वर्षौँ भएको कुरा पनि 2 दिन लाग्दो रहेछ त।
त्यही त वर्ष पनि भइसक्यो, म त भोलि नै जाम कि जस्तो सोचिरह होला होइन। हिजो भर्खर फोन गरेर आमा के छ भनेर बोल्ने मान्छे, घरमा टुप्लुक टुप्लुक आउने मान्छे, पैसा पठाउने मान्छे अहिले
मलाई भात हानिदिनु आमा, म काममा जान्छु।
छैन भात सात। जा ऊ बेलुका हिजो बेलुकाको भात छ त्यो तताएर दिन्छु। पहिला पहिला
किन बासी बासी खाले दिनुहुन्छ कि आमा? बेलुका भात पकाउनु भएको रहेछ त, फेरि मलाई किन बेलुका अस्तिको गनाएको भात दिनुभयो त? बेलुका पकाएको भात बेलुकै दिएको भए त अहिले फेरि अहिले ताजा खाना हुन्थ्यो नि त, किन बासी बासी दिनुहुन्छ खालि?
धेरै बासी बासी नभन है, मैले हिजो ताजै भात दिएको।
हिजो गनाएको भात मलाई थाहा छैन कस्तो चाम्रो कस्तो गनाएको थियो भनेर।
गनायो होला तिम्रो लागि, मेरो लागि मैले मरिमरि दुःख गरेर पकाएर खुवाउनु छ उसलाई। ऊ यहाँ बाहिर चुलो बनाएर आफै पकाएर खा,
छुट्टिएर बस्ने हो र?
पकाएर चाहिँ छुट्टै खाऊ न।
दुईटा दुईटा चुलो किन गराउने हो र एउटै घरमा?
ऊ यहाँ पकाएर खानु, ऊ यहाँ, ऊ त्यहाँ बना, भित्र बनाउनु होइन क्या, ऊ यहाँ बना।
त्यही त, एउटै घरमा किन दुईटा चुलो गराउने?
कसको घरमा चाहिँ दुईवटा चुलो हुँदैन।
त्यस्तो हो भने पुरै छुट्याइदिनु।
ए अब 2 महिना 5 महिना भएको छैन छोरा मरेर अझ छुट्टै लु, आजबाट त छुट्टै भन्न थाल्यो, अब भोलिबाट त लु मेरो नाममा गरिदिउँ।
अब पर्सिबाट त ए लगर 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 काममा जाने भनेर गोठमा जाने भनेर लगर लगर कता गाउँतिर नाटो भेट्न जाने होला होइन, त्यही सोच गरेको होला। त्यही भएर 3-4 महिना भएको छैन, लु छुट्टै बस्थ्यौँ।
तपाईँले भने हो नि त दुईटा चुलो गर्ने, यदि दुइटै चुलो गर्ने भने छुट्याइदिनु भनेको मैले।
मैले पकाएर दिँदाखेरि तँलाई गनाउने भन्ने, अनि
गनाएकै भात दिनुभएको थियो त गनाएको नभनेर के भन्ने त क्या आमा, मैले नगनाएको दिनुभएको भएर
बाहना नबनाऊ, बाहना नबनाऊ, मिठो मिठो खान पाएको छ ऊ बिस्कुटको पुरी पुरी कुन चाहिँ।
त्यहाँ राख्नु भएको रहेछ, भोक लागि त खाएँ।
मेरो त्यहाँ उसलाई त्यहाँ पल्लो गाउँको त्यो साइली दिदी बिरामी छ अरे, जानु पर्ला हेर्न, जाने बेलामा दिनु पर्ला भनेर राखेको बिस्कुट सबै झिकेर खाइस्।
सबै खाएको छैन क्या आमा, यही एउटा खाएको हो। त पानी दिनु जान्छु म घाँस काट्न, तपाईँसँग डिस्कस गरेर बसेर मलाई केही फाइदै छैन।
ए मैले दिनुपर्ने त्यहाँबाट उठेर आएर खान सक्दैनौ?
तपाईँ त्यत्नै छेउमा हुनुहुन्छ नि त, फेरि छैन हुन्न विधवासँग भन्नुहुन्छ, अनि मैले के गर्ने त के?
ऊ त्यहाँतिर उसको पानी खान गए नि हुन्छ, त्यो जङ्गलतिर कुवाको पानी खान गए पनि हुन्छ। त्यहाँ कसले बोकेर ल्याएको छ र?
भोक त मेट्न पर्यो, हिँड्नलाई परान त हुन पर्यो।
तैँले बोकेर ल्याएको पानी हो यो? ला जुठो पर्ला फेरि।
केटाकेटी हो र म यत्रो बोतलमै जुठो हालेर खाने?
त्यो पानी सकिसकेपछि ऊ त्यहाँ छुट्टै राख्ने, त्यो पानी सकिसकेपछि पखालेर त्यहाँ बोतल पखालेर राम्रो राख्ने। त्यहाँ
मैले छोएकै भाँडैमा तपाईँलाई खाना नहुने चाहिँ के हो र?
विधुवाले छोको खानुहुन्न भन्ने कुरा थाहा हुन्न?
म थाहा थिएन आजसम्म, तपाईँले नयाँ चलन रहेछ।
नयाँ चलन भन्दै यस्तो भन्दै झन् कोही मरेपछि त झन् आमालाई अलिकति उ गर्ला कि, सासूलाई झन् अलिकति सम्झाइ बुझाइ गर्ला कि, आमा अब जे जस्तो भयो नि भन्ने भन्छ कि भन्ने सोच गरेको त झन् ए 2 दिन भएको छैन, 2 महिना 5 महिना भएको छैन, उसलाई भिन्नै राखिदिउँ रे।
मैले भिन्दै राखिदिनु भन्दा त्यस्तो हिसाबले भनेको होइन क्या आमा, तपाईँले अर्कै चुलो गरा भन्नुभयो, त्यही भएर मैले चाहिँ अब अर्कै चुलो गराउने नै हो भने छुट्याउनु न त, छुट्टिएर बसौँ, सँगै बसेर नि मिल्न सकिया छैन पो भनेको हो त।
जाऊ बस्ने मन छ भने त गोठमा गएर बस्छ। आज निस्केदेखि फर्केर आउनु पनि पर्दैन घरमा। यो घरबाट एउटा सियो एउटा पनि लान पाउँदिनँ। जे गर्छस् गरेर छुट्टै बस्ने नै मन भए त्यहाँ गएर बस्छ गोठमा, गाईसँगै बसेर खाए हुन्छ। गाईको कुँडोहरू त्यो गाईले जे खान्छ त्यो खाएर बसे हुन्छ। भिन्नै बस्ने रहर रहेछ होइन?
र होइन, तपाईँले पनि त छोरा गए पनि बुहारी हो, यो पनि कसैको छोरी हो, मेरो ठाउँमा तपाईँको छोरी भए के गर्नुहुन्छ? तपाईँको पनि त छोरी छन्।
मेरो छोरी भएर के गर्नु? मेरो छोरी कति राम्री छन्, मेरो छोरी ज्वाइँ कति मिलेर हिँड्छन्।
म पनि त मेरो लोग्ने जिउँदो हुँदासम्म मले थिएँ, मिलेकै थिएँ, तर कालले त तँ यस्तो, तँ मिलेछस्, तँ झगडा गरेछस् भनेर तानेर लग्ने त होइन। भोलि तपाईँको पनि त ज्वाइँ मऱ्यो भने छोरीलाई यस्तै गर्यो भने कस्तो हुन्छ तपाईँको मन?
मेरो छोरीको मरिहाल्यौँ भने नि मेरो छोरीको त सन्तान छ, नाति छ, नातिनी छ। तेरो कोखमा केही देखेको छ अहिलेसम्म? कमसेकम के बिहे गरेर 25-26 वर्ष के बुढेसकालमा बच्चा पाउने विचार गरेर नपाएर बसेको कि बच्चै हुन्न कि के हो?
भयो नि नभयो नि तपाईँको छोरा नभएपछि के बच्चा हुने भए चाहिँ अर्कैको बोकेर पाउने हो र मैले?
हिजो अस्ति मर्नुभन्दा अगाडि त सँगै थियो त, एक एक महिना त सँगै थियो त।
बस्नु दिनुभएको थियो सँगै, छोरा बुहारी सँगै भएदेखि त सौता नै सँगै आएर बसेको कि जस्तो व्यवहार गर्नुहुन्थ्यो त।
दिनभरि भने दिनभरि नचाहिने कुरा नगर है, म गोठमा जान्छु है बुढा भनेपछि बुढालाई पनि पछि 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 लिएर जान्थ्यो। अनि म पानी लिन जाँदै बेलामा भित्रै गन्धन गरेर बसेको सुन्छु, देख्छु मैले। त्यतिखेर चाहिँ के हो? त्यतिखेर चाहिँ सोच्नु पर्दैन? अहिले आएर छोरा नभएर अर्काको ल्याउने रे। अब त बाहिर जानु पर्दैन बुढो, अब त यस्तो सन्तानको पनि ऊ गर्नु पर्यो, विचार गर्नु पर्यो भन्ने कुरा त आफूले पो भन्नुपर्छ त।
तपाईँ यस्तो जान्ने बुझ्ने हुनुहुँदो रहेछ, तपाईँले भन्दा भए नि त हुन्थ्यो नि।
ए मैले भन्नुपर्ने छोरालाई
नाति नातिना चाहियो मलाई छोरछोरी,
चाहियो भनेर त मैले भनेकै त थियो त अस्ति एक महिना घर बस्ने बेलामा, मर्नुभन्दा 2 महिना 3 महिना 2.5 महिना जति त सँगै बसेको थियो। त्यतिखेर ल ए अब चाहिँ मलाई नाता नातिनी चाहियो, जे जुन भए पनि जे जस्तो भए पनि मलाई चाहियो भनेर मैले भनेकै त थियो। त्यतिखेर बोकिनस्?
बोक्दा बित्तिकै बोकाउने के रे, ल्याएर झुन्डाइदिने के रे, झुन्डाइदिनु न बोकाइदिनु, यहाँ पेट ल्याएर ड्याममा टाँसिदिने हो के रे।
के कतै गएर फ्यालेर आइस? 3-4 महिना 1 महिना कति त ऊ भएको पनि देखाएको थिएन त मैले त।
फाल्न चाहिँ किन फाल्छु र? मलाई चाहिँ मेरो सन्तानको माया हुन्न?
त्यसो भए त किन नभएको त अनि?
तपाईँ चाहिँ धेरै बोल्ने, दुनियाँलाई पिर्ने, तपाईँको स्वभाव नराम्रो भएको कारणले तपाईँको अंश मासिएर अपुताली पर्नलाई तपाईँको सत छोराको सन्तान नभइकन मरेर गएको।
यो अलक्षिण यो खुरुक खुरुक्कन काम गर्न जाऊ त, खुरुक काम गर्न जाऊ। तँलाई त अझ जो जे पाइ जे पाइ त्यही बोल्नलाई अलिकति ऊ हुँदैन तँलाई?
ए
हाँ, मान्छेले छोरा ऊ गरेर कति तनाव भएर कति के गरौँ,
तपाईँले त भन्नु नि, मैले भन्नु नआउने हो र?
त्यो ठिक्क परिस् म अब अर्कोसँग जान्छु, यो मरेर गएकै राम्रो भयो भनेर मनमा सोचेर त्यस्तो भनेको हो।
त्यस्तो भनेछु मैले?
खुर्कन खुर्कन जा, तँ खुर्कन जान्छस् कि?
जान्छु।
तँलाई छुटेरै बस्ने मन भएको भए त्यहाँ गोठमै बस, गोठमै खा, अबदेखि मेरो घरमा फर्केर आउनु पर्दैन। केही काममा ऊ छैन भाइ। सासूलाई कस्तो गर्नुपर्छ, आफ्नो कोही मरेर 5-6 महिना भएको छैन, यस्तो यस्तो कुरा गर्छ। ए भगवान्, जे जस्तो भए पनि म पनि एक्लो भयो, आमा पनि एक्लै छौँ भन्ने कुरा त सोच्नुपर्छ नि यसले। लक्षण कहीँ नभएको यो आउनुभन्दा अगाडि नै भात पकाएर गम गम खाएर यसले हिजो बेलुकाको बासी भात दिनुपर्छ यसलाई।
छोरी कहाँ गयो होला? ए छोरी त्यहाँ पो रहेछ। र भट्टीतिर गइएको अलि बढी भइएछ आज। छोरी, छोरी,
ए हजुर बा, कहाँ आउनुभएको बा? बा
म छोरीलाई भेट्न आएको। अनि यहाँ के नगर्नु, के गर्नु आएको यहाँ बारीको पाटामा?
म ऊ त्यहाँ घाँस काट्न आएको, त्यहाँ त्यो ऊ दाउराहरू राखिदिनु भएको रहेछ, पन्थाउँदै हुनुहुन्छ, अनि त्यही भएर एकछिन यहाँ बसेको।
ए अनि के एक्लै आएर बारीको डिलमा बसेछ, घाँस खान आयो भनेछ, एक्लै बसेछ।
अब जिन्दगी काट्छु भनेर आएको साथी त मरेर गइहाले, अब को साथी लिएर आउने त बा, अब यस्तै हो।
छोरी
हजुर
मलाई पैसा देऊ न।
के गर्ने पैसा चाहियो बा?
अब पैसा के गर्नु भन्नु नानी, त्यहाँ भट्टीमा गएर जाँड खानु पर्यो।
तपाईँको छोरी छ यहाँ, भोक लाग्दाखेरि 10 रुपियाँको बिस्कुट किनेर खान सक्ने क्षमता त छैन, अब तपाईँलाई जाँड खाने पैसा चाहिँ मैले कहाँबाट दिने बा? मैले कहाँ गएर कमाएको छु र? तपाईँलाई थाहै छ त मेरो अवस्था कस्तो छ भनेर।
त्यसो नभन्न छोरी, बाउले माग्दाखेरि जाँड खाने पैसा तिर्न सक्दैनस्।
अब सक्दैन र त भनेछु नि बा, सके त दिइहाल्थेँ नि।
त्यही भएर त बाउको कुरा नखाएर बाउले भने नमान, तैँले बेलामा तेरो लोग्ने टोकेर खाइस् त।
होइन के कुरा गर्नुहुन्छ बा, कहाँको कुरा लगाएर कहाँ जोड्नुहुन्छ?
तेरो आमा त मैले टोके होइन, तैँले टोके।
मैले के गरेर टोकेँ? जब मर्नेमा जति मान्छे सबै मैले टोकेको हुन्छु, अरू त अरूले त बुझेनन्, समाजका मान्छेले बुझेनन्, घरको मान्छेले बुझेनन्, तपाईँ त मेरो बाउ हो नि, मेरो पीडा तपाईँले महसुस गर्नु पर्दैन? तपाईँले नबुझेर मलाई कसले बुझ्छ? कसैलाई टोकेर टोकिन्छ, कोहीले मार्छु भन्दा कोहीले मार्न सक्छ?
तेरो बुढा पनि तैँले टोकिस्, तेरो सासू पनि, तेरो आमा पनि तैँले टोकिस्। अलि ठुल्ठुलो कुरा गरेर हुन्छ?
मैले सासू टोकेछु, सासू जिउँदै देख्नुहुन्न घरमा, के हिसाबले सासू टोकिस् भन्नुहुन्छ?
ए कस्तो अलाछिन रहेछ कि छोरी, जन्मै अलाछिन भएर जन्मेको रहेछ।
नजन्माएको भए भइहाल्थ्यो नि, किन जन्माउनु भयो त मलाई? अलक्षिणी छु सबै छु भन्ने थाहा रहेछ त किन जन्माएको? नजन्माएको भए हुन्थेन?
त्यतिखेर त सानो थिए बच्ची, माया लाए, हुर्काए, बढाए, ठुलो भएपछि त लोग्ने टोक्ने, आमा टोक्ने,
अरू गाउँकाले तपाईँलाई जाँड खाने पैसा नदिएपछि चाहिँ सबैलाई टोकेँ मैले होइन? तपाईँलाई जाँड खाने पैसा दिँदासम्म चाहिँ ठिक छ होइन? म
अब बाउले भनेको कुरा केही नखाने, केही नसुन्ने, आफै मन लाग्ने भएर हिँड्ने,
के सुन्न पर्यो? मैले के भन्नुभयो तपाईँले मेरो लागि राम्रो कुरा? ल भन्नु त एउटा कुरा।
रोक्क जाँड खाने पैसा मायाहरू के पनि माया होइन।
मलाई कसले राख्न देख कमाएर? म कमाउन कहीँ जान्न भन्ने थाहा छ, मलाई घरकै काम गर्दा ठिक्क छ, सासूले कस्तो व्यवहार गर्छिन् भन्ने नि थाहा, लोग्ने मरेर गयो भन्ने नि थाहा छ। मैले कहाँबाट ल्याएर दिनु तपाईँलाई पैसा? लु भन्नु त तपाईँ।
धेरै कुरो नजान, मलाई खुरुक्क चाहिन्छ, धेरै भटभट पनि नबटे,
छैन मसँग पैसा भएदेखि के तपाईँले माग्नु पर्थ्यो? आफ्नो बाउलाई जसलाई पनि दिन मन राम्रो कामको लागि मागेको भए अँ हो पनि भन्नु।
खुरुक्कले।
जाँड खानलाई पैसा माग्ने, जाँड खानलाई छोरीले पैसा दिन भनेर तैँले पोइ टोकिस्, आमा टोकिस्, सासू टोकिस् भन्ने हो मलाई?
अनि बाउको जाँड खाने बानी छ, बाउ आयो भने पहिला बुझेर बस्नु पर्दैन। त्यही भएर अलसिन लाए
त्यही त तपाईँलाई जाँड खाने पैसा दिएपछि चाहिँ लक्षण लाग्छ होइन?
जवानमै अनि लोग्ने खाइस्, जवानमै आमा खाइस्।
तपाईँको चाहिँ यस्तो व्यवहार भएर तपाईँको कारणले, तपाईँको पापको कारणले गर्दा आज मैले पनि यस्तो भोग दिन परेको, बुझ्नुभयो नि? तपाईँ गतिलो भएको भएदेखि आज सायद हाम्रो घर यस्तो भत्ताभुङ्ग हुन्थेन होला।
ए म गतिलो भएपछि भत्ता पुग्यो, अगतिलो चाहिँ तै हो क्या छोरी,
त्यही त मै हो सबै गतिलो, मै अगतिलो छु। तपाईँ गतिलो, तपाईँ राम्रो
तै हो तै हो। बाहिरको पनि काम राम्रो छैन, व्यवहारमा नि काम राम्रो छैन भने पनि कसैले मान्दैन। अनि त्यही भएर अहिले सेतो लुगा लाएर विधवा भएर बस्नु पर्यो।
परेछ त म बसेछु भइगयो त बा, किन बारम्बार मेरो घाउ कोट्याउन आइरहनुहुन्छ? ठिक छ त, जे छु म छु, मेरो भाग्य मेरो कर्म खाछु। ए मेरो लोग्ने मेरो, मैले गएर खान सकिनँ, मलाई पाल्नु भए भनेर माइत फर्केर आएको छैन, भइगयो त।
भइगयो भन्ने कुरो होइन, बुढो बाउले मागेको जहाँलाई पैसा मागेको पैसा खुरुक्क ल्याउ यहाँ, म गएर भट्टीमा गएर जाँड खानु पर्यो।
मैले मसँग भए पो दिने हो त, छैन त कसरी दिने हो र?
जसरी पनि चाहियो मलाई,
छैन मसँग पैसा
छैन भन्ने सुख पाउँदैन,
के गरौँ त, म मरौँ?
चाहियो क्या चाहियो बुढो बाबुलाई।
म मरौँ अब? बालाई जाँड खाने पैसा दिन सकिनँ भनेर म मरौँ झुन्डिम? के कुरा गर्नुहुन्छ के बा तपाईँ?
मर्ने बानीको कुरा नगर, को अघि बढ्छ को अघि मर्छ। जाऊ घर गएर खुरुक्क ल्याउ त,
घरमा कहाँ छ र पैसा मसँग?
ल्याउ छिटो ल्याउ, खानु पर्यो यहाँ।
मसँग छैन, त्यहाँ दाउरा पन्थाएर सक्नुभयो होला, म जान्छु घाँस काट्न। अहिले सासूले फेरि किन ढिला गरिस् भनेर मलाई मार्छन्। घर जानु खुरुखुरु, यो दुनियाँ बितरिएर नहिँड्नु, अहिले लडेर चोटपटक लाग्छ, दुनियाँ के के हुन्छ। घर जानु, भात पकाएर खानु खुरुखुरु।
धेरै मलाई अर्तीपूर्ति दिनु पर्दैन, लडे पनि मै लड्छु, मरे पनि मै लड्छु। ले
अब तपाईँ लडेर मरे पनि त फेरि मलाई नै अब बाउ तँ अलक्षिणी भएर बाउलाई मारिस् भन्ने होला नि त दुनियाँले। अब सबै जो जो मर्छन् त्यसको ठेक्का त मैले लिएछु, मै अलक्षिणी भएर सबैलाई मार्छु, फेरि तपाईँ मर्दा पनि मैले अलक्षिणी भन्ने होला नि।
खुरुक्क ल्याउ त छोरी, चाहियो।
बा मसँग छैन, मलाई दिक्क नलगाउनु। यहाँ मान्छेले नि के भन्छन्, कति हेप्छन् मलाई, तपाईँले यस्तो व्यवहार गर्नु हुँदो रहेछ भन्ने थाहा पाएपछि सोच्नु त एकचोटि, यसको त को रहेछ र, लोग्ने मरेर गइहाल्यो, आमा छैन, सासू त्यस्तै हुन्, भएको एउटा बाउ छ, त्यो बाउले नि यसलाई यस्तो व्यवहार गर्दो रहेछ, यसलाई माया गर्ने त को छ र भनेर मलाई कति हेप्छन् होला मान्छेले।
धेरै कुरा बाना गरेर चोखिने बाटो नगर, खुरुक्क चाहियो मलाई।
छैन मसँग, मलाई दिक्क नलगाउनु बा, घर जानु। अहिले सासूले देखिन् भने मलाई झन् हेप्छिन्।
त्यो छिटो आउनु, मलाई चाहियो खानालाई।
म कहाँ आउने हो र, म छैन बा, म आउँदैन, म घाँस काट्न हिँडेको।
धेरै कुरो नजान,
त्यहाँ दाउरा पन्थाउँदै भएर एकछिन यहाँ बसेको थिएँ, बरु आफै दाउरा पन्थाउनु थाल्नु पर्ने रहेछ, दाइले फेरि पर्दैन जाऊ बस एकछिन भन्नु भएर आएँ।
धेरै कुरा नजान है छोरी, छिटो चाहियो, छिटो आऊ।
मसँग छैन बा, हल्ला नगर्नु, चुप्प लाएर जानु है घर।
मैले भने मान्नु, यही नमान्नाले गर्दामा अहिले हरेक चिज भोग्नु परेछ। मैले बेलामा सुझाव बुद्धि दिएको बेलामा मानेको भए यो हालत हुन्थ्यो अहिले।
त्यही त नि के मैले मान्दैन, म यस्तै छु, अब मसँग धन छैन, मैले धन नदिएर तपाईँले मलाई सरापै हालेर मेरो लोग्ने मरेर जानुभएको भने पनि ठिक छ त, अब म के गरौँ त, मलाई नि सराप्नु मलाई नि मार्नु ढुक्क हुन्छ। अनि
कस्तो अलक्षिण छोरी जन्मिएछ मेरो।
आफ्नै बाउले त यस्तो भन्छ, अनि सासूले समाजका मान्छेले राम्रो गर्लान् भन्ने आश कहाँबाट गर्ने मैले? खै यो पैसा भन्ने कुरा नि कस्तो रहेछ, पैसा दियो पैसा लिन पाए, पैसालाई किन्न पाए भने सबै खुसी, अब पैसा छैन दिन्न, यो दिन सक्दिनँ भनेर भन्यो भने चाहिँ सबैले यही भन्छ। अरू त अरू आफ्नो बाउले त बुझ्नुपर्छ नि, कसैलाई मार्छु भनेर मर्छु कि आफ्नो लोग्ने मार्ने र अरू कसैलाई हुन्छ र? लोग्ने बिनाको जिन्दगी चाहिँ जिन्दगी नै होइन। यो समाजले यदि छोरी मान्छेलाई लोग्ने मरेर गएपछि जिउनै नदिने थियो भने सती प्रथा किन हटाएको? लोग्नेसँगै मरेर जाने त्यही नियमै राखेको भए भइहाल्थ्यो नि।
जाँड खाएर हिँडेको छ, दुनियाँ हल्ला गरेको छ, दुनियाँलाई गाली गरेको छ, केही कुराको डर कर केही छैन। के गर्ने, बाउ नै यस्तो छन् अनि मैले अब कोबाट आशा राख्ने? भगवान्ले नि मैलाई किन सबै कुराबाट ठगेछन्? मेरो आफ्नो भन्ने कोही छैन, आमा नि मरेर गइन् भन्ने बसी किन मेरो लोग्नेलाई मार्नु पर्थ्यो र? लोग्नेलाई मार्ने साटो बरु मैलाई मारिदिएको भए हुन्थ्यो, यति वचन त सुन्न पर्थेन।
अलक्षिणी बुहारी हो, अहिलेसम्म आउँदैन। उहिले गएको मान्छे कहाँ गएको होला ए भगवान्।
सम्झिने के गर्न लाग्नु हो?
नाचिरहेको देख्नु भएन?
नाचिरहेको देख्ने भएन। मलाई खुर्को पैसा चाहियो, पैसा देऊ मलाई,
ए भगवान्, सम्धिनीलाई पैसा माग्नलाई त कस्तो लाज नबचेको सम्धि हो यो।
चाड खानु पर्यो, पैसा ल्याऊ। सम्झिनी मेरो छोरीलाई कच्याएर खाएको त होइन,
ए भनेपछि तिम्रो छोरी बेचेर खान लाएको हो?
बेचेर खाएन, काम गरेर कच्याएर कुनै काम गर्दा जस गुण नदिएर गाली गरेर निकालेर राखेको त होइन। छिटो पैसा ल्याऊ यहाँ।
अलिकति लाज हुन्न सम्धिनीलाई पैसा माग्नलाई?
के गर्ला नि पैसा माग्नु?
यहाँ छोला सम्धिनीलाई भिखारीको सन्तान।
छोला रे त्यो मेरो छोरीलाई कच्याएर विभिन्न ठाउँमा काम लगाएर खाना दिने पठाउँथ्यो हो नि, पैसा ल्याउनु नदिने, मलाई जान खानु पर्यो।
होइन, बुहारी भनेको त काम गर्नलाई ल्याएको हो कि घर धन्दा गर्नलाई ल्याएको हो कि महारानी बनाउनलाई माथि राख्नलाई ल्याएको हो? कपडा अलक्षिणी भएर मेरो छोरा खाइहाल्यौँ।
जाने भएर नगराउने, पैसा दिने कि नदिने?
होइन, यो सम्धिले के गर्न खोजेको?
के
सम्धिनीलाई पैसा माग्न अलिकति लाज हुन्न?
गर्नु खोजे होइन, अब के गर्छ भने अब हेर यहाँ मजाले।
छोरी बेचेर खाने भिखारीको सन्तान।
छोरी बेचेर खाने, छोरी बेचेर खाने भने भिखारीको सन्तान रे।
अझ अझ सम्धिन, अया अया अया, कति साह्रो हानेको मर्यो।
त सम्झिनी भएर त मेरो छोरीलाई कच्याएर खाना नदिएर निकाल्ने,
आया कस्तो अया अया मर्यो, सम्धिले मार्यो। ए बुहारी, अया यो हात फर्काउँदा नहुने हो सम्धिलाई।
ल त भने नभन्ने
यो कुचो छोड्दैछ छोड्दैछ भिखारीको सन्तान।
त भिखारी सन्तान रे।
भिखारीको सन्तानले छोरी बेचेर खाने।
मेरो छोरीलाई यहाँ खाना नदिएको नि निकाल्ने, खाना पकाएर दिनुपर्ने ठाउँमा एक्लै खा, निन्दा बसेर खा भन्ने के हो ताल?
सम्धिनीलाई हात लाउनु छुने, अया मार्यो। बुहारी कहाँ गएको, छिटो आउन, तिम्रो बाले मलाई मार्न लाग्यो। यो
भने नमान्ने त कहीँ नभए कच्याएर खाने, खोप मुख मात्रै ठुलो भएको बोल्नु मात्रै दिनु भने
छिटो छोड्दैछ कि छोड्दैनस्? अहिले म चट्कन दिन्छु नि, सम्धि सम्धि भन्दैन। छोरी बेचेर खाने, ऊ त्यो ऊ के अरे त्यो छोरीको कमाइ माग्ने, पैसा मागेर छोरीलाई ऊ गरेर खाने अलक्षिणीको सन्तान।
के हो ताल त्यो? छोरीको कमी माग्न आएको हो मैले?
मार्यो मार्यो, यो बुढोले मार्यो। अलक्षिणी सम्धि बनाउँदो यो छोडा यो सम्धि होस् कि सम्धिनी होस् जेसुको होस्, अझै हानेर यो कुच्चुलाई यसैले नै हान्छु म। छिटो छोड्दैछ कि छोड्दैनस्?
त मुख मात्रै जान्ने भएको, त मुखमा ठुलो मान्छे हो जान्ने भएर बोल्ने।
मैले के गर्छ, के गरेको छ? अलक्षिणी भएर मेरो छोरा टोकिहालिस्?
सम्झिनले पैसा माग्न आए, सम्झिनलाई पैसा दिनु पर्छ भन्ने थाहा छैन?
भिखारीको सन्तानहरू।
लौ त भने आएको बेलामा मान मन्ते गर्नुपर्ने ठाउँमा।
मान मर्यादा गर्नलाई त सम्धिको पनि व्यवहार हुनु पर्यो नि। यसरी सम्धिनीलाई छुन हुन्न, सम्धिनीलाई यसरी ठुलो स्वरले गर्नुहुन्न, कुरा गर्नुहुन्न भन्ने कुरा थाहा नहुने।
ए मेरो छोरीलाई चाहिँ निकालेर पठाउँथ्यो हो नि, कहिले निकालेर के पठाएको रे?
छोड, कहिले निकालेको देखाएको छ? के तिम्रो घरमा आएर मेरो बुहारीले तिम्रो घरमा आएर
खाना नदिने, काम गर्नु जा, गोठमा जा, काम गर भन्ने खाना नदिएको नि, यस्ता सडेको सम्झिनी
उयो छोड भनेको, छोड भनेको त यो मर्यो मर्यो।
खायो खाइस् थाहा पाइस् कि पैसाले यहाँ रक्सी खानु पर्यो कि यो तिलर रे, तिलर यो तिलर खुर्क
तेरो तिमीले बनाएर दिएको हो? सम्धिनीले आफ्नो बुढीलाई जसरी माग्न आउने, सम्धिनीलाई यसरी कुट्ने, लाज शरम नभएको नकचरो बुढो हो सम्धि बनाउँदो। अझ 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 छुन आउँछस्, अझ छुन आउँछस्।
खुर्क यो ल्याऊ, खुर्क ल्याऊ कि पैसा ल्याऊ कि तिलर ल्याऊ, जान खानु पर्यो होटेलमा गएर।
बाउ पनि अलक्षिण, छोरी पनि अलक्षिणी।
अला छिनी त सम्झिनी, यही सम्झिनी अला छिनी भएर जन्मेको
मैले के चाहिँ गरेको छ र?
के चाहिँ गरेछ रे?
तिम्रो छोरी अलक्षिणी भएर मेरो छोरा खायो, तिमी अलक्षिण भएर तिम्रो बुढी खायो। लाज शरम न।
तेरै कारण हो, तेरै खप्परले खाएको, तेरै बुद्धिले खाएको अलक्षिण।
एउटा ऊ के अरे
कुन दिन कुन बेलामा जन्मिएछ यो?
यो उता जान्छस् कि उता जाऊ है, उता जाऊ।
तिलहरी दिन्छौ कि पैसा दिन्छौ?
किन दिन्छौ, किन दिन्छौ?
खुर्क ल्याऊ।
अब मौका पार्यो के, अब मौका पार्यो के। यो बुढालाई म मारेरै छाड्छु अझ, अझ म मारेरै छोड्छु।
के को मौका, के त्यो दिने कि नदिने ल भन।
किन दिने मैले? किन दिने?
किन
तिम्रो बाउले बनाइदिएको हो, तिम्रो आमाले बनाइदिएको हो, तिम्रो छोरीले बनाइदिएको हो मलाई?
मलाई रक्सी खानु पर्यो यहाँ खुरुक्क। अँ
छोड्छस् कि छोड्दैनस्? गाउँले बोलाएर फेरि बदनाम गरेर फेरि म सबै समाज जुटाएर फेरि उ गर्नु नपरोस् नि, फेरि बेइज्जत गर्नु नपरोस्।
कसले को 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 आउने, कसलाई ल्याउने?
म ल्याउँछु नि। छोड्छस् कि कराइदिउँ, चिच्याइदिउँ?
सक्छस्, हिम्मत छ सम्झिने?
छ मेरो भिखारीको जस्तो ऊ होइन, छोड भन्दैछु।
भिखारी चाहिँ आफू हो।
यो बुढो किन दिन्छौ मेरो तिलारी?
खुरुक्क त्यो तिरर ल्याउ त।
कति न उसले बनाएर दिएको जस्तै गर्छ यो अलक्षिण बुढो।
तिरर दिने कि
आया जा बुढो त मार्यो अलक्षिण सम्झिले त।
रक्सी खान चाहिँ पैसा नदिने, तिलाई पनि नदिने। मेरो छोरीलाई चाहिँ रात दिन काममा मात्रै दलाउने, कच्याएर खानु मात्रै जान्ने। अलाछिन सम्झिने तँलाई काहीँ नभए घर साँडा भएको ठुलो मान्छे भएको खायौ नि, कुच्चुको डाँडालो भाँचिने गरी देख्यौ। खुब जान्ने भएर कराउँदा जान्ने सिपालु हुँदो रहेछ। अब मेरो छोरीलाई यहाँ अब आइन्दा यहाँ छिरिक्क यो कानले नसुन, यहाँ सुनेको त थाहा पाउँ त, मुखले बोलेको जस्तो यो कानले सुन्नु नपरोस्, के होइन समान गरेर राख सम्झिने जुनसुकै अवस्थामा। ए सम्झिने भएर।
ढोका लाएर रहेछ, आमा कहाँ जानु रहेछ? आमा, आमा, आमा,
के भयो यहाँ भित्र छु, किन कराएको?
ए किन ढोका लाएर बस्नु भएको त नि?
किन हुनु नि, तेरो बाउ गएछ?
बा आउनु भएको थियो र?
आएको त हो नि, आएर मलाई जाँड खानालाई पैसा ल्याऊ भनेर मागेर मसँग पैसा छैन भनेको मलाई कुटेर ढुट्टो कुटेर एक कुचु कुचुले कुटेर अनि म त बल्ल बल्ल
बाले?
खुस्केर ऊ भित्र गएर ढोका लाएर अनि बसेको म। मेरो तिलारीदेखि खोसेर मलाई यस्तो गरी कुटेर के हो ताल यस्तो यस्तो सम्धिनीलाई ऊ के अरे छुनु हुन्न भनेर थाहा हुँदा हुँदै सम्धिनीलाई कुट्न आउने, पैसा माग्ने स्वास्नीलाई जसरी
बाको बानी त्यस्तै छ, जाँड खानलाई जे नि गर्नुहुन्छ।
त्यस्तै भइहाल्छ नि भिखारीको सन्तान भएपछि त। कमसेकम अरू मान्छेले भएको भए त लु ठिकै छ भन्नु, देख्नेले पनि के भन्छ, सम्धिनीलाई यसरी टुइका टुइ गरेर यसरी कुचु कुचुले हान्न हुन्छ भनेर मान्छेले के भन्छ देखेको भएको भए।
अब के गरौँ त, बालाई सुध्रिनु भनेर नि सुध्रिनु हुन्न। मलाई नि आएर पैसा माग्नु भएको थियो, अब मैले पैसा दिउँ भने मसँग पैसा पनि छैन, मैले कसरी दिने? अनि अब रिसिनु भयो मसँग पनि, मलाई नि ए तैँले पोइ टोकिस् आमा टोकिस् भनिदिनु भयो।
टोकेर त टोक्या भने नि त नि, तेरो कारणले ऊ भएको त हो नि। सन्तानको नाममा के भन्थ्यो त्यस्तै, जस्तो बाउ त्यस्तै उस्तै छोरी पनि उस्तै राक्षस नि। अनि मेरो सासूलाई माग्न जाऊ भनेर पठाएको तैँले?
होइन, मैले किन माग्न पठाउँछु र?
नभए त यहाँ आएर एक्कासी पैसा ले कि ले स्वास्नीलाई मागेको भन्दा नि बढी मागेर कुटेर होइन, आफ्नो आफन्तलाई कुटे त लु ठिकै छ भन्नु, सम्तिनीले कुट्दा
बाले अब खानु भएको थियो अलिअलि रक्सी, अब त होसै पाउनुहुन्न, अनि पिट्नु भयो होला नि उहाँलाई।
होस चाहिँ पाउनु हुन्न भनेर यहाँ धेरै बाउको सपोर्ट नली। तेरो बाउको बेहोरा यस्तो भएपछि त कुनै दिन यहाँ एक्लै भएको बेलामा त्यसरी कुटेर मारेर गयो भने के गर्छौ?
तपाईँ पनि त अब जाँड खाएको मान्छेसँग मुख मुख नलाइ एकातिर हिँडेको भए भइहाल्थ्यो नि।
मैले मुख मुख लागेको होइन, एक्कासी म यहाँ बढार्दै थियो अनि सम्धिनी के गर्दैछौ रे बसिरहेको भनेर मैले त्यति त के भन्नु, मलाई पैसाले छोरो पैसाले भनेर त यो कुचो खोसेर कुट्न थालिहाल्यो। अनि छैन किन पैसा मागेको सम्धि भनेको, जाँडखानालाई चाहियो रे, त्यस भए यो तिलारी ल्याऊ रे भनेर झन्डै मारेन मलाई। कता कता बल्ल बल्ल फुस्केर म भित्र गएर भागेर लुकेर बसेको म। अनि ठिकमा राख्छौ भने बाउलाई गएर ठिकमा बस भन, नभए त यो घरबाट निस्केर जा। म अब ऊ गरेर बस्नु सक्दैन। त्यो सम्धिको केही
मैले ठिकमा राखेर ठिकमा बस्ने हो र बा भनेको जसले पनि मलाई उ गर्छन्, माइतबाट नि मलाई पेल्छन्, घरबाट नि मलाई पेल्छन्, मेरो नि को छ र, म कहाँ जाने?
होइन। छोरीले पो हेप्यो हेप्यो, बाउले सुतो आएर हेपेपछि त
मैले के हेपेछु कि आमा हजुरलाई? मैले बालाई त्यसरी जाऊ भनेको नि होइन, अब सोच्दिनी बुझ्दिनी बा भएको भए छोरीको घर गएर मैले यस्तो गर्दा मेरो छोरीलाई गाह्रो हुन्छ, असर गर्छ, हेप्छन् उसलाई भनेर फर्केरै आउने थिएनन्। अब उल्टो उहाँ मलाई उहाँ पोइ टोकिस् त, आमा टोकिस् त, अलक्षिणी त भनेर गाली गरेर उनी फर्केर आएका, अनि मैले के गर्ने हो र?
पोइ टोकिनेलाई पोइ टोकेको नभनिकन त के भन्नु त? ठिकै त भन्यो होला नि, त्यो कुरा चाहिँ ठिकै भनेछ। मलाई कुटेको चाहिँ म तिम्रो बाबालाई म तिम्रो माइतमा गएर म मर्ने गरी हानेर म फेरि मारेर आउँछु नि फेरि।
त्यसो भए त जानु नसक्ने भयो हान्नु। मलाई पोइ टोकेको भनेर ठिकै भनेको हुन् भने तपाईँलाई पिटेर नि ठिकै गरेको।
त्यतिको रिस उठेको छ मलाई। अझ ठुक्कै हुन् भनेर यो थुतुनो किन थुतुनो च्यातम
अनि किन मलाई चाहिँ टोकाइ भन्दा ठिकै हो भन्ने हो नि, तपाईँलाई पिट्दा चाहिँ ठिकै नहुने हुन्छ र?
सम्धिले कुट्दाखेरि के लुकाउँछ यसको मुख त, यसको मुख अझ मलाई ठिकै हो भन्दो रहेछ यसले।
अनि मैले नि जानेर
थुतुना सुतुना च्यातेर निस्केर गइहाल मेरो घरबाट।
कहाँ जाने म? माइत गए बाले बस्न दिन्नन्, घर सासूले बस्न दिन्नन्, कहाँ जाने म?
जहाँसुकै मर्न मागेर खान्छ न, अर्कोसँग जाऊ न, अर्कोसँग बिहा गरेर जाऊ न। यहाँ बसेर दिनकै होइन
तपाईँको छोराको आत्मा पनि के सन्तुष्टि छ होला तपाईँले मलाई यस्तो दिनरात हेला गर्दाखेरि?
मारिसके भो मरिसके भो।
मैले मारेको तपाईँकै व्यवहारले।
मेरो व्यापारले भन्छस्, अझ मेरै व्यापारले भन्छस्। मैले के गर्यो? मैले के गर्यो?
म त
मैले तँ मरेर जा, यो पहिल्यै जान्छ भनेर मैले उ गरेको हो।
छोरा मरेर गयो नि बुहारी छ, बुहारीलाई मैले माया गर्नुपर्छ, भोलि मलाई बुहारीले हेर्ला भनेर अलिकति तपाईँको दिमाग आउनु पर्दैन?
हेर्ला जस्तै छ यस्तो अलक्षिणीले।
मैले के गरेको छु र अलक्षिणी हुनलाई?
त छोरी पो अलक्षिणी भयो, बाउ पनि अलक्षिणी निस्केर यहाँ सम्धिनीलाई सुत्तो कुट्न आउनेको सन्तानले त
मलाई त खाम्ला जस्तो गर्नुहुन्छ त बालाई कुट्न सक्नु भएन?
छोरा मान्छे साह्रो आमी मान्छेले सक्छ? त्यही पनि यत्रो मागेर खाएर त्यो जताततै मागेर खाएर होला यत्रो भुँडी भएर फुलेर बसेको मान्छेसँग सक्छ यत्रो ज्यानले? अझै उसको बाउलाई चाहिँ ल एक थप्पड मैले कुट्यो भने त उसको कति चित्त दुख्छ होला। अझ ऊ के अरे
कुटेको भए भइहाल्छ।
कुटेको भए भइहाल्थ्यो होइन, खुरुक्कन गएर त्यहाँ गएर सम्झाउने बाउलाई।
म त सम्झाउँदैन, मैले सम्झाएर बा सम्झिँदा त सम्झिनन्, मलाई कस्तो गर्छन्, मलाई त पिट्ने जस्तो गर्छन्।
नभए त म आफै गएर लट्ठी बोकेर गएर फेरि मारेर आउँछु नि, केही भन्नु पाउनु।
मार्नु न झर्नु सक्नुहुन्छ भने बाले माऱ्यो भने पनि तपाईँ जिम्मा, तपाईँले बालाई माऱ्यो भने
अब त तिम्रो बाउले मलाई ठाडो शिर गरेर हेर्नु नसक्ने बनाउँछु म। यसो गरेर खान नपाएर यसरी झोक्रेर बसिरह होला, त्यतिखेर गएर पछाडिबाट ड्याम्मै हानेपछि के मैले चाहिँ सक्दैन?
बनाउनु सक्नुहुन्छ भने हान्नु। म त के भन्ने हो र, तपाईँ र उहाँको लडाइँ हो, मेरो लागि तपाईँ नि उयो, मेरो बा नि उयो। अब लोग्नेको आमा पनि मैले मेरो आफ्नो आमा जस्तै मानेछु। तपाईँलाई केही भयो भने मैलाई दुख्ने हो, बालाई के भयो भने मैलाई दुख्ने हो। अब जे जे गर्नुहुन्छ गर्नु, म त केही भन्दैन हजुरहरू। अब केटाकेटी होइन, अब तपाईँहरूको सिङ आम्दैन, चुरो आम्दैन, अब नबुझेको कहिले बुझ्ने हो र? सबै कुरा परिसकेछ। आफ्नो घरको परिस्थितिलाई शत्रुभन्दा पनि अगतको बनेर कुल्किनुहुन्छ भने अब के भन्न सकिन्छ र?
ए भनेपछि तिम्रो बाउलाई म कुट्छु भन्दा चाहिँ दुख्ने रहेछ। मलाई यहाँ यस्तो कुटेर यहाँ दुख्दा चाहिँ खोयामा तेल लगाइदिउँ।
खै दुखे जस्तो केही गर्नु भएन, झन् चर्को चर्को बोल्नु भयो, झन् बाँध्नु भयो, झन् मलाई पिट्न आउनु भयो। दुखेको मान्छे यस्तो हुन्छ?
अहिले बाउको रिसले फेरि भेट्ला नि, फेरि जसरी हानेको बाउले त्यस्तै गरी छोरीलाई हानेर निकाल्छु नि फेरि मेरो घरबाट।
मुख मुखमा हानेको भए हुने रहेछ, बाले आउनु त हानेर गल्ती गरेको।
अझ तिम्रो चाहिँ मुखमा हानेर म के गर्थेँ? जाऊ मेरो घरबाट निस्केर खुरुक्कन खुरुक्कन जाऊ, खुरुक्कन उठेर उठेर गइहाल।
म कहाँ जाने के आमा?
आमा सामान नभन्नु नभए त उठो सुठो काट्दिएर म उ गरिदिन्छु।
म
लु जाऊ खुरुक्कन जाऊ।
कहाँ जाने
अबदेखि मेरो घरमा फर्केर आउनु नि पाउनु तिमीहरूको सन्तान।
म कहाँ जाने भन्नु?
जहाँसुकै जाऊ, खुरुक्कन जाऊ भनेको त आज, जाऊ भनेको त आज। यिनीहरूको अब उसको बाउलाई कुट्छु भन्दा पनि उसको मन दुख्छ रे, उसलाई के भन्दा पनि ऊ दुख्छ रे।
अबदेखि फर्केर मेरो घरमा आइस भने मैले जानेको छ। अझ फर्केर हेर्छस्, अझ फर्केर हेर्छस्। यो अलक्षिणीको सन्तानहरू यिनीहरूले त यस्तै गर्नको लागि पो म मेरो घरमा बिहा गरेर आएको रहेछ। उफ, बाउ त्यस्तै छोरी त्यस्तै। यतिखेर मेरो छोरा भइदिएको भए पनि कति राम्रो हुन्थ्यो होला। अबदेखि त त्यो सम्धि भनाउँदोलाई त यो हैसियत त कहिले पनि छोड्दिनँ म, हातमै बोकेर हिँड्ने हो। जता कता लखर लखर हिँड्ला नि कुनै दिन त, त्यतिखेर मैले जानेको छु। अलक्षिणी भिखारीको सन्तानहरू यिनीहरूले गर्नुसम्म मलाई कति दुःख दिएको छ भन्ने कुरा त मलाई मात्रै थाहा छ।
गई बुढी माइत, गई बुढी माइत, म आइसुको भइछ, आइसुको भइछ, साइलीको भट्टीमा गएर अलिकति पिउनी लाइछ, अलिकति पिउनु लाइछ, आइसुको भइछ, बुढी माइती गइछ, बुढी माइती गइछ, मलाई आइसुको भइछ, आइसुको भइछ, साइलीको होटेलमा गएर अलिकति पिउनु मन लाइछ, अलिकति पिउनु मन लाइछ।
बा बा के गरेको यो? कहाँ पसारो परेको? गुन्द्री छैन घरमा?
अनि
के बौलाले झैँ गीत गाएर बसेको?
त्यहाँ भट्टीतिर गएको थिएँ,
तपाईँ अन्त कहाँ जानुहुन्छ र? जाने नै त्यही भट्टीमा त हो नि।
अनि अलिकति यसो चट्ट लाग्यो छोरी, मतलब बढी भएछ, घरमा आएर सुतै ओछ्यान सुत्यो भने त दलानमै सुतेछ। अनि कता के गर्न आएको त छोरी यता?
सासूले घरबाट निकाल्दिन्, अब यहीँ बस्छु म त।
घरबाट निकाल्ने,
अन्त कहाँ जाने ठाउँ छ र मेरो?
यहाँ बस्ने ठाउँ छैन छोरी,
कहाँ छ त बस्ने ठाउँ? जसो तसो म मेरो घर गएर बसेको थिएँ, किन गएर मेरो सासूलाई कुट्नु पर्थ्यो त तपाईँले? तपाईँलाई रक्सी खाने पैसा दिन मेरो सासूले ठेक्का लिएछन्।
यहाँ बस्ने ठाउँ पनि छैन, तँ कहाँ जानुपर्छ त्यहाँ खुरुक्क त अलक्षिणे लोग्ने पनि टोकिस्, आमा पनि टोकिस्, यहाँ बस्ने ठाउँ छ।
बारम्बार एउटै कुरा नदोहोऱ्याउनु है बा। म आफ्नो घर गएर बसेको थिएँ त, तपाईँ त्यहाँ गएर किन सम्झिनलाई कसैले कुट्छ? पैसा माग्ने सुन खोस्ने घाँटीमा लगाएको, आफ्नो स्वास्नीलाई जस्तो व्यवहार गर्ने हो?
जे जस्तो व्यवहार गरे पनि खाएको बेलामा के बोल्यो कसो बोल्यो थाहा छैन छोरी, त खुरुक्क जा, त अलक्षिणे, यहाँ बस्ने ठाउँ छैन,
बा मेरो जाने ठाउँ कहाँ छ अन्त? ल भन्नु त तपाईँ आफै, को छ मेरो तपाईँ बाहेक?
जहाँ
घरबाट निकालिदिए माइत नआएर म कहाँ जाम?
जहाँ जानुपर्छ जहाँ, जहाँ बस्नुपर्छ त्यहीँ बस, कहाँ गएर के खानुपर्छ त्यहीँ खा, तर यो म बुढो बाबु घरमा बस्ने ठाउँ पनि छैन, म
बा मलाई ओत्लाउन दिनु, खाने खर्च त म आफ्नो लागि आफै गर्छु के बा।
ए ओद्लाउनु पनि छैन, खाने खर्च के गर्नुपर्ने गर, ए त बस्ने घर पनि छैन छोरी,
यत्रो घर चाहिँ के को लागि हो त? तपाईँ एक्लै बस्नुहुन्छ?
गइहाल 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 गइहाल, यहाँ निस्किहाल, बस्नै पर्दैन, कहाँ जानुपर्छ त्यहीँ जानुपर्छ।
किन त्यस्तो भन्नुहुन्छ बा? एउटा
त जस्तो अलक्षिण कहीँ पनि छैन। बल्ल बल्ल म एउटा छु, अब यहाँ आएर बसे पनि बाउलाई पनि टोक्ने होला, लोग्नेलाई पनि टोकिस्, आमालाई पनि टोकिस्, अब म बुढो छ मलाई टोक्न आएको होला, त गइहाल, यहाँ बस्नु पर्दैन, कहाँ जानुपर्छ त्यहीँ जा, तर इच्छा लागेको कुरा गर्दा। त्यो भए पनि म बुढो बाउले पहिला सानोदेखिको हुर्काई बढाइ बढाइ बनाएको।
त्यही त, त्यति सानोबाट हुर्काई बढाइ पढाइ गरेको छोरीलाई अहिले यस्तो दुःख पर्दा अलिकति मनमा माया लाग्दैन? किन यस्तो अपशब्द बोल्नुहुन्छ? कि म तपाईँको सन्तान होइन?
सन्तान भएर मैले मेरै सन्तान भनेर त्यहाँको माया गरेर ठुलो बनाएँ, घाँस ओकली ओकली खानिदिएको छोरी मेरो कुरा काटेर मेरो कुरा नखाएर ए त बाउको कुरा भनेर चाक देखाएर हिँड्ने, अहिले यहाँ आएर शरण पर्ने हो, गइहाल बहिनी।
मैले तपाईँको इच्छा विपरीत के गरेँ बा? तपाईँलाई त्यही जाँड खाने पैसा नदिँदैमा मैले चाहिँ तपाईँको इच्छा विपरीत गरेँ?
इच्छा विपत्ति के गरेँ रे, कस्तो कस्तो केटा आएको थियो,
तपाईँले बे गरेर दिएको होइन मलाई उसँग। अहिले किन कस्ता कस्ता केटा आएको थियो भन्नुहुन्छ? म भागेर गए जस्तो गर्नुहुन्छ तपाईँ?
अहिले कुरा सोच्याएर हुन्छ, अहिले कुरा बनाएर हुन्छ,
मैले के बनाएको छु? तपाईँले बे गरेर दिएको होइन?
बिहे गरिदिन्छु छोरी म राम्रोसँग
जसले जाँड खान दियो त्यहीसँग छोरी बेच्न खोज्ने हो त?
भन्दा म बिहे गर्छु छोरी राम्रो केटासँग भन्दाखेरि पै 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 कुरै नगरेर मोबाइलको भरमा हलो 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 भनेर चाहिँ हिँडे। अहिले सम्झिस्, यहाँ त चोट लाग्छ, बाउ कुरा काट्नु हुँदैन, म भने मान्नुपर्छ भनेर।
ठिक छ, तपाईँलाई म यति घाँडो भएर छु, ठिक छ, एक्लै बस्नु तपाईँलाई एक्लै राम्रो लाग्दो रहेछ। भोलि म मरेँ भने मेरो लास पनि नबुझ्नु होला।
है म एक्लै बस्छु, म यहाँ भने नमानी छोरी जानु गइहाल गइहाल।
बस्नु भनेको नमान्ने, हिजोको दिनमा आफैले बे गरेर दिने, आज चाहिँ भनेको नमान्ने। के तपाईँले मलाई खाना लाउन दिनुपर्छ? घर छ, आफ्नो सन्तानलाई ओत लाउन दिँदा तपाईँको के जान्छ?
होइन,
खाना त म आफै मेरो हात खुट्टा छन्, म गरेर खान्छु त।
बाउले भनेको मानेको भए भन्ने ठाउँ छ।
नमान्ने भन्ने के मानेको थिएन मैले?
ओह अहिले बुढो मरेर गए छोरी आइज त दुःख पाएको छ, ऊ एउटा पाटा त खेत छ कमा भन्नु त सक्थ्यो नि मेरो। त्यो भन्ने मनै नराखिकन त पै हिँड्ने।
तपाईँलाई त्यही जाँड खाने पैसा नदिएर मन नभएको। ठिक छ बा, ल बस्नु राम्रोसँग।
ठिकै, जा जा।
कहाँ गयो होला? अब छोरा मरेर गए पनि त्यही बुहारी एउटा त थियो, हिजो रिसको झोकमा कराइदियो। कहाँ गइन् कहाँ गइन्, न माइतीतिर आएर बस्यो कि, सोध्नु पर्यो एकचोटि। कहाँ गइन्? सम्धि भनाउ त,
के भो,
बोल्नेको ढङ्ग हेर्ने थियो। केहीको चिन्ता छैन है, केहीको चिन्ता छैन, केही वास्ता केही छैन है।
किन
तिम्रो छोरी यहाँ आएको छ कि छैन हिजो?
यो त आएको थियो सम्झिनी। अब मैले जाँड खाएको तालमा के के भनी भनी मलाई पनि थाहा छैन। अब भनेको रिसमा छोरी कहाँ गई?
भोलि पर्सि के गरेर तिम्रो छोरी मर्यो, के तलमाथि के भयो भने मलाई समाउनु पाउँदिनँ, यति याद राख।
ए
बाउको ताल यस्तै हो, जहिले जहाँ खाएर लडेर बस्ने, केही काम छैन।
सम्झिनी मलाई धम्क्याउन आएको,
धम्क्याउन आएको होइन, म माइत हिँडेको भनेर आएको थियो हिजो। हिजो बेलुका घर आएन,
मलाई के थाहा त? त्यसो नधम्काउनु सम्झिनी।
धम्क्याएको होइन, हिजोको रिसले फेरि
आफ्नो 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 बुहारी कसरी राख्ने, के गरेर राख्ने, आफू राख्न नजान्ने, अहिले आएर मलाई धम्काउने। मेरो छोरी के तलमाथि पऱ्यो भने सम्झिने के हुन्छ थाहा छ, त्यो थाप्लोमा आउँछन् रे सबैको।
आफ्नो ठटाएर नबोल्नु धेरै। यहाँ म माइत जान्छु भनेर आएको थियो, यहाँ बेलुका फर्किन्छु भन्दाखेरि भनेर आएको मान्छे हिजोको बेलुका नआएपछि मैले अहिले सारा संसार हेरी यहाँ आउँछु भनेर आएको मान्छे यहाँ होला भनेर हेर्दाखेरि छैन। जाँड खाएको तालमा के के भनिदिएँ मैले अरे। अब बाउ मुर्दार पनि यस्तै भएर बाउले नि गाली गरेपछि छोरी कता गयो के छ अलिकति चिन्ता हुनु पर्दैन? छिटो खोज्न हिँड्ने कि त्यतिकै खोज्न नहिँड्ने भए?
त्यो ठुल्ठुलो स्वर गर्ने होइन सम्झिनी। मैले भनेको छु नि आफ्नो बुहारीलाई के गरेर राख्ने, कसरी राख्ने, कसरी राख्ने। मैले त छोरी घरमै बसेको छ भनेर भन्ठाने, बेलुका त आउनु त आएको थियो। अब म पनि टन्न त्यस्तो तल साइलीको होटलमा गएर जाँड खान आएको बेलामा अब त्यही खाएको मौकामा अब के के भन्यो के के भन्यो सम्झिनी। मलाई त थाहा छैन कहाँ गई, के गरी, कहाँ बसी, के गरी हरायो भने तपाईँको जिम्मा नि, तपाईँको जिम्मा।
फुक्क बाउको हालत त्यस्तो छ। जिम्बा होइन, मलाई हिजो कसरी कुटेको त्यस्तै गरी कुटेर जानु नपरोस्, खुर्कन खोज्न हिँड्ने कि यतिकै यहाँ बसेर मलाई धम्क्याएको जस्तो कुरा गर्ने त्यो।
यहाँ आयो भने धम्क्याउने, धम्क्याएर हिँड्ने होला। धम्की
हिजो मेरो घरमा आएर नभए केस हालिदिन्छु नि फेरि, सम्झी सम्झी भन्दैन, छिटो
त्यहाँ मेरो छोरीमा त के भयो भने म पनि केस हालिदिन्छु नि सम्झिनी।
मारिदिन्छु म त। छोरी केही भइहाल्यो भने मलाई के मतलब, तिमीलाई पनि यो घरमा आएर मारिदिन्छु म।
कसलाई? ए सम्झिनी, तिमीलाई पनि के गरी मेरो छोरी तलमाथि पऱ्यो भने तिमी त्यो घरबाट बसीबास उठीबास लाग्नु पर्ला नि, होस् गर।
त्यही त तिमीहरू जस्तो भिखारीले गर्नु सक्छ होला, तिमीहरू जस्तो मागेर खाने, मागेर अर्कालाई सम्धिनीलाई छुनु हुन्न भन्ने कुरा थाहा नभएर सम्धिनीको सुन खोज्ने, सम्धिनीलाई कुट्ने भिखारीले निकाल्न सक्छ होला मलाई।
भिखारी भिखारी नभन,
छिटो मुन्ट्यौ यहाँ खोज्न जाने। कहाँ गइन् गइन्, कहाँ गइन् गइन्, अहिलेसम्म भेट्दैन।
कतै गयो होला।
जाने ठाउँ उसको कहाँ चाहिँ छ र हो सम्धि?
सम्झिने के हो त्यो सेतो सेतो लुगा त? हेर त, हेर त, ओहो के भयो?
ला बुहारी त त्यहाँ हो कि त्यहाँ गएर सुते क्या हो?
आमा
बुहारी,
छोरी,
बुहारी कस्तो ठाउँमा आएर
होइन छोरी तिमी के हो, के हालतमा बसे यस्तो रे?
ला
यहाँ नाकमा नाक छान त यहाँ कस्तो भएछ?
त्यहाँको नाक भन्नुहुन्छ तपाईँ, हेर्नु यी छैन यसले त। ए सम्धिज्यू, उँभो खाएर यो त के भएछ ला मेरो बुहारी त।
आमो त पर हिजो बेलुका मेरो घरमा आएको थियो, बा बास बस्नु पाउँछ, मलाई बास दिनु भन्थ्यो। मैले नाना मन्दिर रक्सी खाएर आएको बेला के के भने के के भने, आज हेर त्यस्तो हालत देख्नु पऱ्यो मेरो छोरीको।
तपाईँको कारणले त्यस्तो भएको हो कि मेरो कारणले यस्तो भएको हो? यसले त बिख खाएर यसरी मरेछ सम्धि, अब के गर्ने हो?
सम्झिने अलिकति त सम्झिनेको नै गल्ती छ, त्यो त छोरीलाई यस्तो अवहेलना गरेर राख्ने हो।
मैले हेला गरेको होइन, तिमी आफैले हेला गरेको हो। हिजो म माइती जान्छु भनेर गएको मान्छे माइती आएपछि कमसेकम राख्नु पर्दैन? बाउ भनाउ त को यस्तो छ। अब यता सुन्नु सम्धि, अब के गर्ने? हामीले त अब बिख खाएर मऱ्यो भनेर थाहा भएपछि त हामीलाई त केस लाग्छ, हामीलाई त थुन्न लान्छ।
बर्बाद पऱ्यो नि सम्झिने, के गर्नु अब? यस्तो हालत देख्यो, भोलि गल्ती त हाम्रो फेरि तपाईँको नि गल्ती छ, मेरो नि गल्ती छ, दुइटाकै। बरा उता पनि सार घरपट्टिको सार गऱ्यो, घरपट्टि पनि त्यस्तै विरोध भयो। बाको घरमा आएर आरो बर घर पनि बाले पनि त्यो रक्सी खाएको बेलामा मैले पनि त्यसै गरेँ। हेर
अब के गर्ने सम्धि? अब यस्तो गरौँ, अब बुढो मरेर अब धेरै महिना भएको थिएन, अब बुढाको टेन्सन लिएर हिँडेको थियो, त्यत्तिकै अब त्यो टेन्सनले मरेछ भन्ने कुरा त्यस्तो भनेर अब त्यसै लाने कि के गर्ने कि?
अब के गर्ने सम्झिने, सम्झिने, सम्झिने।
बुहारी, बुहारी उठ न बुहारी, एकचोटि आमा भन न।
अब मुद्दा पऱ्यो भने, मुद्दा गऱ्यो भने हामी दुईजनालाई लगेर थुनिदिन्छ।
मेरो बुहारी छोरा नभए पनि बुहारी त थियो घरमा। अब मैले कसलाई बुहारी भन्ने होला न त छोरा मेरो बुहारी, बुहारी।
यस्तो हालत, यस्तो अवस्था त पहिला देख्नु पर्छ सम्झिने। हुन त बाउ बुढो पनि त्यस्तै भयो, रक्सी खाएर आएर
मैले चाहिँदो नचाहिँदो कुरा गरेँ अहिले छैन।
खालि अर्थको कुरा गर्नु जानेन, खालि रक्सी खालि रक्सी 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 भन्दा प्राणै गयो। अहिले छोरीको प्राणै गयो बरा।
अब के गर्नु होला? अब मेरो कारणले भए पनि, अब तपाईँको कारणले भए पनि सम्झिन्छु, अब हामी दुईजना त अब फस्नु त भएन।
केही गरी गाउँले थाहा पायो भने त अहने होइन सम्झी, त्यो सम्झिने हामी त जिन्दगी चट पो हुन्छ त
त्यही भएर अब हामीले यस्तो व्यवहार गर्नु नहुन्थ्यो सम्धिज्यू। अब मैले जे जस्तो गल्ती गरे पनि माफ गरिदिनु होला सम्धिज्यू है। अब हामी के गर्नु, अब यसरी बसेर भएन।
सम्झिने,
अब
सम्झिने। अब सम्झी पनि चुप, म पनि चुप। अब सम्झी नमस्कार है।
नमस्कार।
अब यही चामचुम गर, किनभने यो कुरा गाउँ फैल्यो भने त हाम्रो कतिको घाटा पर्छ। उता बालबच्चाको घाटा, उता परिवारको घाटा, उता उता हेर छोरीले त विकलमा ज्यान गयो गयो। अब हाम्रो वंशको सन्तानको पनि भविष्य बिग्रिन्छ।
अब त्यही त हो नि। अब बुहारी, बुहारी, म सास छ कि भन्नु पनि चिसो न चिसो भइसक्यो, यस्तो घाममा यस्तो छैन।
अन्त सास पनि छैन।
अब के गर्नु?
रक्सी खाने मान्छेको यति होस नभएर बरा सार गर्न आएको थियो।
बुहारी उठ न। अब कोही नि छैन मेरो यो संसारमा।